यहाँहरू सबैजनालाई नमस्कार। हामी मिस्टर भोलाको सुटिङको क्रममा छौँ र यो सुटिङको क्रममा हामीले नेपाली सिने जगतका एक महान हस्ती आदरणीय सुनिल थापाज्यूलाई जो गुमाउनु परेको छ, यो आम नेपालीहरूको लागि र समग्र सिने जगतको लागि अति दुःखदायी कुरो छ। उहाँलाई त हामीले गुमाउनु नै पर्यो, तर उहाँले फिल्म क्षेत्रमा जो छोडेर जानुभएको जुन योगदान छ, त्यो योगदानलाई हामीले सदा सम्झिरहनेछौँ। हामी आम नेपालीहरूले र समग्र उहाँलाई सुनिल थापा नेपाली फिल्म क्षेत्रका एक महान हस्ती भनेर जसले चिन्नुहुन्छ र चिन्नु पनि भएको छ, उहाँलाई हामी सदा सम्झिरहनेछौँ। यो फिल्म क्षेत्र र हामी सबैलाई उहाँको जुन आगामी दिनहरू फिल्म क्षेत्रमा उहाँले दिनुपर्ने जुन साथ, जुन आगामी भूमिकाहरू त्यो सदाको लागि फर्किरहनेछ, सदा अधुरो हुनेछ। साह्रै दुःख लागेको छ हामी सबैजनालाई। उहाँले फिल्म क्षेत्रमा दिनुभएको जुन योगदानको हामी उहाँलाई स्मरण गर्दै हामी सबैजना एक मिनट उहाँको योगदानलाई सम्झेर मौन धारण गर्नेछौँ। एक मिनट उहाँको योगदानलाई हामी सम्झना गर्नेछौँ। धन्यवाद। विशिष्ट कलाकार, अति विशिष्ट कलाकार सुनिल थापाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। उहाँको आत्माले शान्ति पाओस्।
बुवा, हजुरको बुहारी पनि हुन्।
ए, तिमी नै हो?
बुवा नमस्कार।
ल, सौभाग्यवती भएछ। यसो हेर्दा त संस्कारी घरकै छोरी जस्तो छौ। यो त आवारा हो नि मेरो छोरो त, थाहा छ कि छैन? यसलाई सम्हालेर घर गरेर खान सक्छौ? मलाई त यसलाई सम्हाल्ने बुहारी चाहिएको।
अलिअलि थाहा थियो बुवा, नआउनु आइहालेँ। अब घर गरेर त खानै पर्यो। हजुरको आशीर्वाद भए पुग्छ बुवा हामीलाई।
मैले पनि तिमी जस्तै संस्कारी बुहारी खोजेको। के गर्नु, मेरो यो भतिजोलाई रात दिन गुन्डागर्दी गरेर हिँड्दैमा ठिक छ। अब तिमीले यसलाई सम्हाल्नुपर्छ। तैँले पनि सुन, अब बिहे गरेर लिएर आइसकेपछि यसरी आवारा गुन्डागर्दी गरेर हिँड्ने होइन, अलिकति घर गरेर खानलाई आफूले पनि सिक्नुपर्छ, बुझिस् छैन?
हस् बुवा, हजुरलाई चित्त बुझ्यो होइन बुहारी?
ल, मलाई चित्त बुझिएको छ।
ल भित्र।
बुहारीलाई भित्र लिएर जा घरभित्र, अनि त्यसपछि मलाई चिया बनाएर ल्याउला। ल जा।
हस् हुन्छ।
यो आवाराले गतिलो केटी श्रीमती बनाएर ल्याएछ। अब म ढुक्क भएँ, यो बुहारीले मलाई पनि पाल्छे, यो आवारालाई पनि ठिक लाग्छ। घर गरेर खाने नै केटी ल्याए जस्तो छ। अनि चमेरे, तँ त भोलालाई खोज्न भन्न हिँडेका थिइस्, भोलालाई भेटिस् त?
कहाँ भेट्नु बुवा? तिन भिटेले भने भोला त काठमाडौँमा 1,55,000को आइफोन बोकेर हिँडेको छ अरे बुवा।
1,55,000को मोबाइल बोकेर हिँडिरहेको छ अरे। त्यो भोला त तिमीहरूकै पैसाले मोज गरेर हिँडिरहेको छ।
त्यही त भने नि बुवा,
अनि त्यो 3 फुटेले समाउनु सकिन्छ त त्यो भोलालाई?
कहाँको समाउनु, त्यो 3 फिटे भोला भन्ने बित्तिकै थरर काम छ नि बुवा।
अब त्यो भोलाले त्यो 18 लाख रुपियाँ लिएर गएर काठमाडौँमा चाहिँ उहाँ करोडौँ कमाइसक्यो होला, तिमीहरू चाहिँ खाओ।
त्यस भोलालाई पानी मुनि गए पनि छोडिदिनँ म।
बुवा चिया लिनु।
बुहारी कति मिठो चिया पकाएर खुवायो।
हजुर,
तिम्रो नाम चाहिँ के हो नि?
मेरो लक्ष्मी हो बुवा।
लक्ष्मी। साक्षात् लक्ष्मी नै भित्र आयो मेरो भतिजोले। अनि लक्ष्मी, तिम्रो घर कहाँ हो, कसकी छोरी हो, अनि घर परिवारमा चाहिँ कतिजना छन् नि बा?
मेरो घर त सिन्धुपाल्चोक हो बुवा। मेरो घरमा त आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, भाइ बहिनी थिए। जेठी छोरी हो म बुवा। 72 सालको भूकम्पमा सबैजना भगवान्ले प्यारो हुनुभयो बुवा। म एउटा अभागिनी थिएँ, कहाँबाट बाँचेछु।
आफूलाई अभागी नभन बुहारी। अब यसको पछि लाएर आएकी छेउ, यसलाई सम्हाल, यो घर सम्हाल, म छु नि, चिन्ता नगर। अब तिमी बुहारी मात्रै होइन, मेरो छोरी पनि हो तिमी। यो आवारा छ, यो आवारालाई सम्हालेर राम्रोसँग घर गरेर खाऊ। अब सरसहयोग गर्ने म छँदैछु, चिन्ता लिनु पर्दैन।
हस् बुवा, हजुरले चिन्ता लिनै पर्दैन। म उहाँको श्रीमती भएर आइसकेपछि उहाँलाई म आवारा भएर हिँड्न दिँदै दिन्न।
स्याबास बुहारी, मैले तिमीबाट यही आशा गरेको छु। सुन्छ मेरे, म एकछिन गाउँतिर गएर आउँछु। अब तिमीहरू बुढाबुढी भएर भात पकाएर राख, फेरि बुहारीलाई मात्रै छोडेर अन्त जाने होइन नि, त्यहाँ शोभाउने कुरा बुझिसकेन? ल म अहिले गएर आउँछु है त बुहारी।
कति भाग्यमानी रहेछु म त, यति धेरै माया गर्ने, आफ्नो बाबा नभए पनि बाबाको न्यास्रो मेट्ने मेरो ससुरा पाएँ, हजुर जस्तो श्रीमान पाएको छु। कति भाग्यमानी रहेछु है म त। यति सोझो हुनुहुन्छ बुवा त, यति धेरै माया गर्नुहुन्छ। तपाईँ चाहिँ कस्तो किन यस्तो झिल्के भएर हिँड्नुभएको?
अब म झिल्के बन्दिनँ नि कहिले नि क्या।
हस्, गिलास दिनुहोस्, खाना बनाउनु पर्छ, बुवा गाउँबाट आउनुहुन्छ। आउनुहोस् त।
जाउँ जाउँ हिँड।
होइन बुढो, छोराहरूले उहाँ पैसा मागेर मलाई हैरान गरिसके, टेन्सन दिएको त्यही गर्छन्। तपाईँ त चुप लागेर बस्नुहुन्छ, के हो कुरा?
टेन्सन त तिमीलाई भन्दा मलाई बढी छ नि। न भोक लाग्छ न रातभरि निद्रा लाग्छ।
तपाईँलाई मात्रै छ त टेन्सन, मलाई पनि छ नि टेन्सन। ल पानी सिद्धिएको छ, म त पानी लिन गएँ।
भाउजू नमस्कार।
नमस्कार बाबु,
अनि के छ हालखबर?
सबै ठिकै छ बाबु।
अनि के लिन जान लाउनु भएको हो?
म यसो पानी लिन जाउँ कि भनेर बाल्टी खाली रहेछ, त्यही भएर।
ए अनि तपाईँले एउटा कुरा थाहा छ भाउजू?
के कुरा हो बाबु त्यस्तो?
ल गाउँलेले भनेको त्यो दिपा छ नि, दिपा त पहिला गइरह्यो नि त,
हँ, कसले भन्नु बाबु?
गाउँतिर पुरै हल्ला छ।
ए त्यस्तो पो। अनि बाबु एउटा कुरो तपाईँलाई सोधौँ कि भनेर,
के कुरा सोध्नु न।
मैले नबुझेको कुरा बाबु, मेरो बुढो एकजनासँग 5 लाख रुपियाँ पैसा लिनु छ भनेर जहिले तहिले हिँडिरहनुहुन्छ, लिएर पनि आउनुहुन्न। त्यो कुरो चाहिँ के रहेछ, हजुरले एकचोटि पत्ता लगाइदिनुहोस् न।
ए ल भाउजू ल, यो चाहिँ म खड्का बाला भनेर सबै कुरो पत्ता लगाएर कुरा ओकालेर आउँछु है त।
हुन्छ बाबु।
अनि म तपाईँलाई भेटौँला है त।
हस् हस्, नबिर्सिकन यति काम गरिदिनु है।
ल हस् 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 हस्।
हस् हस् बाबु।
ए भोला, कता हराएको होला?
कता हुनु नि, यतैतिर हो नि। धनवीर साहु अनि एउटी भित्रको छ, एउटी बाहिर गएको छ। के हो यो पारा? मैले त केही बुझिनँ तिम्रो फलको कुरा।
होइन भोला, तैँले भनेको कुरा मैले बुझिनँ, अलि प्रष्ट भन्न।
प्रष्ट भन्ने, अब प्रष्ट त सबैले भनिहाल्छ नि, अहिले मैले भन्दिनँ, सबैले भन्छ। ल मलाई
के भन्न खोज्या हो, मैले त कुरै बुझिनँ। सायद जेसुकै होस्।
होइन, काजीको छोरो धनवीर त यतै हिँडिरहेछन्। धनवीरको बुढी त पहिला गयो भन्थ्यो। के रहेछ कुरो, एकचोटि सोध्नु पर्यो। ए बाबु, यता आउनु एकछिन।
किन बोलाउनु भयो भाउजू?
बाबु बाबु, एउटा कुरा सोधौँ कि भनेर, कस्तो अप्ठ्यारो नै लागिरहेको छ।
हजुर,
साँच्ची तपाईँको श्रीमती पहिला गएको अरे हो?
कसले भन्यो त भाउजू तपाईँलाई?
बाबु, मैले भनेको त होइन, गाउँभरि हल्ला रहेछ, मैले यही कानले सुनेको, त्यही भएर हजुरलाई कन्फर्म गरौँ कि भनेर सोधेको।
होइन भाउजू, मेरो बुढी त माइत गएको थिए। होइन, तपाईँलाई यस्तो हावा हावा कुरो कसले सुनायो? होइन, म त गएँ।
कस्तो खालको मान्छे होला, गाउँभरि त्यत्रो हल्ला चलिरहेछ, कसले सुनायो भन्छन्। लौ हो, म पनि जान्छु अब, यताको कुरा सुनेर के बसिरहनु।
ओ धनवीर साहु, गाउँभरि हल्ला सुनिन्छ, तिम्रो बुढी त पहिला गयो अरे नि।
होइन तिन फुटे, गाउँभरि हल्ला छ भन्छस्, मेरो बुढी पहिला गयो भनेर कसले भन्यो तँलाई? मेरो दुईटा बुढी छ, कुन चाहिँ पहिला गए भन् त, कुन चाहिँ?
तिम्रो जेठी बुढी दिपा थिएनन्, तिनी त अन्त्य गएनन् नि, के हो कुरो?
होइन, मेरो बुढी दिपा कोसँग पहिला गए त?
हाम्रो गाउँको त्यो प्रभु थिएनन्, पैसावाला रहेछ, तिम्रो बुढी त त्यसैले उडाइदियो रे नि त।
होइन, मलाई त त्यस्तो लागेको थिएन। तिनीहरूको चक्कर कहिलेदेखि चलेछ त? म बहिनी खोज्न काठमाडौँ गएँ, होइन यो दिपाले अरूसँगै चक्कर लाग्यो क्या हो? होइन तिनफुटे, मेरो त्यो जग्गा सबै दिपाको नाममा थियो, त्यो लग्यो भने त खत्तम भइगयो नि। लौ न तिनफुटे, त्यो जसरी भए नि खोज्नु पर्यो त्यसलाई। बुवा हजुरले त मलाई घरै बस्नै दिनुहुन्न, त्यसको उपाय लाउ त, जसरी हुन्छ।
अब तिम्रो बुढीले तिम्रो सारा सम्पत्ति लिएर गएँ भनेर के म चाहिँ यहाँ टेन्सन मानेर बसिरहँ त? अब यसको बारेमा कुनै भरे भोलि बसेर सल्लाह गरौँला। अहिले चाहिँ म गएँ, मलाई हतार छ, त्यही हो कुरो।
ल ल तिनफुटे, यसो हेर्दै गर है।
अब के हेर्नु नि, आफूले हेर्नु।
बुढा, म पानी लिएर आइसकेँ, तपाईँ त यहाँ बसिरहनु भएको रहेछ। होइन, के भयो तपाईँलाई?
अहिलेसम्म बसिरहनु भएको छ।
होइन बुढी, यो 5 लाख कसरी उठाउने भनेर सोचेर बसेको क्या म।
ल अब तपाईँ सोचेर बसिरहनु 5 लाख कसरी उठाउने भनेर। गाई बस्तु उहाँ भोकै छन्, डुवा डुवा कराइसके, म घाँस काट्न गएँ।
ल ल, म पनि त्यो पैसा उठ्छ कि जानु पर्यो।
हँसिया यहाँ राखिरहेको थिएँ, छैन त।
ल म चाहिँ गएँ है।
ल ल छिटै आउनु पऱ्यो, गोठतिरै छ होला।
ल आउनु खड्का बा, यहाँ बस्नु एकछिन।
हस् हस्।
अनि खड्का बा,
हजुर।
घर गाई त टन्नै पालेर छ, दुध दही कति खाने गरेर त?
हाइवरी 40-45 लिटर जति 100 बेच्ने नि गरेछ।
40-45 लिटर।
अहिले चाहिँ ठन्डी महिना भएर पो 100-150 लिटरै हुन्थ्यो।
अनि बच्चाहरू त कहाँ छन् नि?
काठमाडौँतिर पढ्दैछन्।
ए काठमाडौँतिर पढ्नु छन्?
हजुर।
ए साँच्ची एउटा कुरो है, अहिले भर्खर मैले त्यहाँ बाटा भाउजूले भेटेको थिएँ पानी लिन जाने बेला, अनि भाउजूले तपाईँको कुरा गर्नुभयो मलाई।
के कुरा हो?
तपाईँले कोसँग 5 लाख रुपियाँ दिन्छु भनेको छ अरे नि घर भाउजूलाई, हो?
हो।
अनि को हो मान्छे?
ए एउटा साथी छ क्या हेमन्त भन्ने, उसले चाहिँ उसलाई मैले एउटा अन्डा दिएको थियो, सुनको अन्डा भन्ने। त्यो 10 लाखमा बेचेर मलाई 5 लाख दिन्छु, म 5 लाख रुपियाँ चलाउँछु भनेको थियो। त्यो पैसा अहिलेसम्म दिएको छैन।
ए त्यो हेमन्त, त्यो हेमन्त डाँगा मान्छे हो त्यो।
खै के हो के हो, आदि आदि गरौँला, म बेचेर ल्याइदिइहाल्छु नि दाइलाई भनेर भन्थ्यो। अहिलेसम्म 5 महिना भइसक्यो, ल्याएको छैन।
अनि त्यो फोन हान्यो भने नि मोबाइलको स्विच अफ गरेको छ भन्छ।
जतिचोटि फोन हान्दा पनि त्यसै मात्रै भन्छ।
ए अनि बाटा भेट्यो भने नि भोलि दिउँला पर्सि दिउँला मात्रै भन्छ हो।
एकदम झुक्क्या झुक्कै गर्ने क्या मान्छे।
त्यो त लास्ट फटा मान्छे हो नि त्यो।
के जान्नु अर्का मनको कुरो।
ल तपाईँ टेन्सन नगर्नु, त्यो हेमन्तसँग जसरी भए नि त्यो पैसा म उठाइदिन्छु है त।
ल त्यति काम चाहिँ गरिदिनुहोस् है जसरी भयो भने।
ल
ल ल
ल अब अहिले छुटौँ होइन, अब म उता जान्छु, अब तपाईँ उतै लाग्नुहोस्।
हस् हस्।
अब कता जानु लाग्यो जानु न है।
ल ल ल म हेरेँ अब।
ल।
भने जस्तो मायालाई पाइयो अब मलाई
हे भगवान, म जस्तो टुरीले नि यति धेरै माया गर्ने परिवार पाएको छु। मेरो परिवारलाई सधैँ खुसी राख्देऊ हे भगवान। तिम्रो सधैँ भक्त भएर सेवा गर्नेछु तिम्रो भगवान। यति धेरै माया गर्ने ससुरा पाएको छु म जस्तै टुरीले। बुवाको माया कहिले कमी नहोस् हे भगवान मलाई।
पर्दैन पर्दैन लक्ष्मी, तिमी जस्तो लक्ष्मी पाएपछि अरू मलाई के चाहियो? बस बस। हेर लक्ष्मी, त्यो भोला भन्ने भट्टाले मेरो 6 लाख रुपियाँ खाएर भाग्यो। म त्यसलाई खोज्न जान्छु, तिमी खाना बनाएर राख है।
एकछिन पर्खनु त, पहिलाको जस्तो झगडा नगर्नु ल। अब त म आइसकेँ नि।
अब नि म झगडा गर्नु जस्तो लाग्छ तिमीलाई?
हस्।
को मान्छे होला टिकटक बनाएर बसिरहेको छ।
ए भाउजू त भला यहाँ छ मलाई।
अनि भाउजू,
हजुर।
तपाईँ के घाँस खान जान लानु भयो क्या हो?
अँ बाबु, दुईवटा गाई पालेको छ, घाँस नकाटी हुँदैन, जङ्गलतिर घाँस काटेर ल्याउँ कि भनेर जान लागेको।
ए भइहाल्छ नि, हस् हस् जानुहोस् भाउजू।
हस्। म त को रहेछ टिकटक बनाउने भनेको त हाम्रै भोला बाबु पो हुनुहुँदो रहेछ।
ए अब के अरू भाउजू, मोबाइल एउटा लिएको राम्रो छ टिकटक बनाएर बसिरह्यो नि।
हस् हस्, लु तपाईँ मोज गर्नुहोस् टिकटक बनाएर, म चाहिँ गएँ घाँस काट्न।
ल हस् भाउजू हस्।
हस्।
कहाँ गयो होला के त्यो भोला? हेलो,
अँ तिन बिटे, तँ त अस्ति भोला खोज्न जाने भोला खोज्न जाने भन्दै थिइस्,
अँ लामडन,
तैँले भेटिस् त? मैले यहाँ देख्यो, यहाँ देउथालीको चौतारामा आइज त।
ए उसलाई देख्यो? यसलाई त्यो कहाँ जान्छ हेरिराख्नु है। ल म आइहालेँ। ल
अँ मैले देखेको छ, ल आइज।
ल ल ल ल ल।
फोन आयो, कसको फोन आयो त? लाउडाले फोन गर्छ।
ओ झामरे दाम,
के रे?
तैँले अस्ति जिस्काइरहेको केटीलाई भित्र आइज त।
ए अस्ति कुरा के गरियो भने? म भेटेपछि कुरा गर्ला के? कुरो चाहिँ के हो भनिहाल त।
मैले भोलालाई देखेँ नि यहाँ,
ए भोलालाई भेटिस्?
तँ तुरुन्त आइज त, यो देउथालीको चौतारामा आइज, बुझिस्?
ल म आइहालेँ ल।
ल छिटो आइज।
ओ लामडन, खै त भोला?
होइन रामडन, त्यो भोला भन्ने कहाँ छ खोइ?
चुप लाग भनेको होइन, त्यसलाई चुप लाग भनिसकेपछि चुप लागेको भयो। त्यहाँ अगाडि दिएको होइन, चुप्पो लाग्यो नि। ल
त्यो भोला त
टिकटक बनाइरहेछ त।
बाँदरसँग बसेर टिकटक बनाइरहेको।
अब त्यसलाई च्याप्प समातेर सबै असोल्नुपर्छ, बुझिस्?